निरन्तर संवादमा छौँ र विशेष गरिकन हाम्रो भूप्रदेशी मुलुकले पाउनुपर्ने व्यापार परिवहनको अधिकार रोकिनु हुन्न भन्ने कुरा भारतसँग हाम्रो निरन्तर भइरहेको छ।
विद्यार्थीबाट प्रस्तुत हुने सांस्कृतिक कार्यक्रम यहाँ प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। त्यसपछि हाम्रो किनोट स्पिकरको कार्यक्रम रहेकोले म सम्पूर्ण लायन मित्रहरूलाई हलमा आएर बसिदिनु हुन अनुरोध गर्दछु।
एक। दुई, अहिले हामीहरूले भनौँ न हाम्रो व्यापार पार्वणलाई विविधीकरण गर्ने, अन्य मुलुकसँग पनि स्थलमार्ग र अन्य हिसाबले व्यापार पार्वणलाई प्रमोट गर्ने हिसाबले हामी भनौँ न बाटो खोल्ने, नाका खोल्ने विषयमा हामीहरू क्रियाशील छौँ। र हाम्रो मान्यता के हो भने भारतसँगका नाकाहरू हामीले खोल्नै पर्छ र भारतसँगको नाका नै हाम्रो निम्ति प्राथमिक महत्त्वका विषय हुन्। र तर यसको माने यस्तो होइन कि हिजोको जस्तो हामी भारतसँग मात्रै नाका होस्, बाटो होस्, हामी यो चाहँदैनौँ। हाम्रो नाकाहरू अरू सबै मुलुकसँग, सीमा जोडिएको चिनसँग, अब हवाई मार्गले अरू मुलुकसँग पनि यो खुलोस् भन्ने हाम्रो दोस्रो प्रयत्न हो।
विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रम प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
अब तेस्रो कुरा के भने हामी अहिले अत्यावश्यक सामग्रीहरूलाई अत्यन्त जनताको निम्ति पुर्याउने हाम्रो प्रयत्न छ।
विद्यालयका शिक्षकज्यूलाई।
केही उपलब्धि छन्, तर कालाबजारी र मुनाफाखोरीले यसलाई धेरै नोक्सान गरेको छ, त्यसलाई कर्व गर्ने, रोक्ने पनि हाम्रो प्रयत्न छ। लास्टमा एउटा कुरा के भने हामी यो समस्यालाई चाँडै हल गर्न सक्छौँ, किनभने भारतले यसो गर्दा उसले कुनै सपोर्ट पाएको छैन, विश्वमा पाएको छैन, आफ्नै जनताबाट पाएको छैन, नेपालीहरूबाट पाएको छैन।
आदरणीय लाइन मित्रहरू, म आग्रह गर्न चाहन्छु यहाँहरूलाई एकचोटि आफ्नो स्थानमा उठिदिनु, आफ्नो स्थानमा उठिदिनु।
यो नेपाल भारत सम्बन्धमा नोक्सान छ र यो हामीलाई मात्रै होइन, भारतलाई पनि नोक्सानको कुरा हो, उसले खोल्नै पर्छ।
म हेर्न खोजिरहेको छु देशको विषम परिस्थितिका बावजुद पनि लायन्स क्लब
यसपछि हामीहरूले नेपाललाई सकेसम्म आफ्नै खुट्टामा उभिने गरी, आत्मनिर्भर हुने गरी हामी अगाडि बढाउनेछौँ।
र समाजसेवा
त्यसो गर्दा पनि हामीले अहिलेको दुनियाँमा हामी सबै कुरा आफ्नो मुलुकबाट हुँदैनन्, हामीले व्यापार पालन गर्छ, त्यसमा हामी विविधीकरण गर्छौँ।
टाढा टाढाबाट आइरहनु भएको छ। म यहाँ भनिरहेको छु यहाँहरूलाई।
यो दिशामा सरकार अगाडि बढेको छ र केही सकारात्मक लक्षणहरू देखिएका छन्।
एकचोटि सबैजना हात माथि गरिदिनु होला मित्रहरू। धेरैजनाको हातमा मोबाइल
चाँडै नै हामी केही विषयलाई लिएर संविधान संशोधन गर्नेछौँ।
जिन्दगीमा हामीले मोबाइल पाएको धेरै वर्ष भएको छैन मित्रहरू।
कहिलेसम्म चाँडै नै भन्नाले कहिलेसम्म यो नाकाबन्दी
हात माथि गर्नु होला, म हेर्न
यो
खुल्ला?
गर्न चाहन्छु। हामी आएको पनि खाली हातै, जाने पनि खाली हात।
चिनबाट चाहिँ नि इन्धन आयात हुन्छ भनिरहेको अवस्था थियो, नआएको अवस्था छ,
3 घन्टाको समय
होइन,
कहिलेसम्म रहन्छ?
जिन्दगीमा केही सिक्नका लागि, केही दिनका लागि, केही पाउनका लागि हामीले खर्च गरेनौँ भने यो भागदौडको जिन्दगी के अर्थ?
एउटा कुरा यो आउने आयो, तर बाटोको पनि एउटा समस्या, त्यसलाई एग्रिमेन्ट गर्ने केही टेक्निकल प्रब्लमले केही रोकिएको छ, तर त्यो आउँछ होइन।
थपडी बजाउन सक्छ।
उनीहरूले हामीसँग व्यवहार गर्न सहमत छन्, एग्रिमेन्ट हुन्छ र हामी त्यसरी अगाडि जान सक्छौँ, त्यसमा कुनै रोकिएको छैन।
बाहिर उभिनुभएका सबै साथीहरू यहाँ सिट खाली छ, अगाडि आइदिनु होला।
अब हिजै मात्रै, अस्तिको दिन मात्रै क्याबिनेटले अब त्यो केरुङको बाटोलाई टु लेन बनाउने ढङ्गले निर्माणको निर्णय गरेको छ।
केही जोरदार साथीहरू, जोरदार बजिरहेको छैन, जोरदार।
तर के भने यति भए पनि मैले तपाईँलाई के भन्नु भने हामीले भारतसँगको सम्बन्धलाई नर्मल गर्ने कुरालाई प्राथमिक महत्त्व दिएका छौँ।
Thank you very much. यहाँहरू आफ्नो स्थानमा बसिदिनु होला। आज हामी अत्यन्तै रमाइलोसँगले यो
भारतसँग भन्दा पनि मधेसी मोर्चासँगको वार्तालाई कसरी टुङ्गोमा पुर्याउनुहुन्छ?
अनि यो त मैले भनिहालेँ नि अघि, अब उहाँहरूका कतिपय कुरालाई समेटेर संविधान संशोधन गर्न हामी सबै दल तयार छन्।
क्याबिनेटमा केही महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ, छलफल गर्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ। म पछाडि रहनुभएका लाइन मित्रहरू, म
भन्नु।
अब यो नेपालको एकता, अखण्डता, सार्वभौमसत्ता, सुरक्षालाई आँच नपुग्ने गरी जे जति कुरालाई समाधान गर्नुपर्ने हो त्यसलाई गरेर संविधानमा संशोधन गर्ने कुराहरूमा सायद भोलितिरै सरकारले नयाँ विधेयक दर्ता गर्न सक्छ, कानुनी गर्न सक्छ र एउटा एग्रिमेन्ट गरेर यो भन्सारबन्दी उहाँहरूले हटाउनुपर्छ एग्रिमेन्ट पछि, अनि वार्ता गरेर लामो केही समयपछि यी सबै कुराहरू टुङ्गिन्छ।
केही आचार संहिताका विषयहरू बताउन गइरहेको छु। यहाँले ध्यानपूर्वक सुनिदिन आग्रह गर्छु। आजको यो सभालाई मर्यादित र व्यवस्थित बनाउन हिजोदेखि हामीले एउटा प्रचलन सुरु गरेका छौँ, जुन सम्भवतः क्याबिनेटमा पहिलोचोटि सचेतक राखेर सचेतकले गरेको निर्णयलाई अन्तिम निर्णय मान्ने गरी हामीले हिजोबाट क्याबिनेट प्रारम्भ गरेका छौँ।
हामी भोलि या पर्सि संविधान संसदमा दर्ता हुन्छ।
काङ्ग्रेसले।